अत्यधिक बिरामीको चाप हुने वीरगञ्जको नारायणी अस्पतालमा राखिएको 3 टेस्ला एमआरआई मेसिन वैशाख दोस्रो सातादेखि बिग्रेको भन्ने खबर आएपछि अहिले हामी यहाँ मेसिनको अवस्था बुझ्न आएका छौँ। गएको असोज 13 गते जडान भई कार्तिक 7 गतेदेखि सञ्चालनमा आएको वीरगञ्जको नारायणी अस्पतालको एमआरआई मेसिन गएको 2 सातादेखि बन्द छ। मेसिनले सेवा दिन छाडेपछि यो अस्पतालमा सेवा लिन आउने बिरामीहरू प्रभावित भएका छन्। ठेक्का गर्दाको डलरको सटही दर र अहिलेको सटही दरमा देखिएको भिन्नताका कारण झन्डै 54 लाख रुपैयाँ अपुग हुँदा यसले समस्या निम्त्याएको हो। मेसिनको एप्लिकेसन अपडेट नहुँदा देखिएको प्राविधिक समस्याका कारण यो मेसिन बन्द भएको यहाँ काम गर्ने प्राविधिक बताउँछन्।
टेक्निकल इस्युको कारणले गर्दाखेरि जुन केस अब तपाईँको स्क्रिनिङहरू, टोटल स्क्रिनिङ जुन ठुलो केस छ त्यो भइरहेको छैन, इमर्जेन्सी केस हामीले गरिरहेछौँ।
सरकारी अस्पतालबाट 3 टेस्लाको एमआरआई सेवा दिने वीरगञ्जको यो मेसिन सम्भवतः काठमाडौँ बाहेकको पहिलो हो। मेरुदण्डको समस्यासँगै ट्युमर र शरीरको भित्री सूक्ष्म भागमा भएको टुटफुट जस्ता समस्या भएको भागको तस्बिर चुम्बक र रेडियो तरङ्गको माध्यमबाट निकाल्ने यो मेसिनबाट दैनिक कम्तीमा 5 देखि 7 जना जोखिम समूहका बिरामीको स्वास्थ्य परीक्षण हुँदै आएको थियो। निजी अस्पतालमा 13 देखि 15 हजार रुपैयाँ शुल्क लाग्ने 3 टेस्ला एमआरआईको सेवा यो अस्पतालले 8 हजार रुपैयाँमा उपलब्ध गराउँदै आएको थियो। तर सेवा नै ठप्प हुँदा यहाँ सेवा लिन आउने बिरामीहरू महँगो शुल्क तिरेर काठमाडौँ जान बाध्य छन्।
एमआरआई मेसिन बिग्रेको चाहिँ मैले थाहा पाए अनुसार 2 हप्ता जति भएको जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दा जनतालाई, जुन साधारण जनता, जुन गरिब जनतालाई जुन छ, जुन निमुखा जनतालाई चाहिँ यसले चाहिँ धेरै नै अप्ठ्यारो पारे जस्तो लाग्छ।
5 वर्षे ग्यारेन्टीमा विदेशी कम्पनीले 22,98,000 अमेरिकी डलरमा जडान गरेको यो मेसिनले पहिला राम्रै सेवा दिँदै आए पनि अहिले यसको सफ्टवेयर एप्लिकेसनमा समस्या देखिएको छ। ठेकेदारलाई यसको विषयमा कुरा गर्दा अस्पतालबाट आफूले पाउनुपर्ने भुक्तानी समयमा नपाएकोले एप्लिकेसन अपडेट नगर्ने र बिना अपडेट मेसिन चलाउँदा बिग्रेमा कम्पनी जवाफदेही नहुने भन्दै धम्कीपूर्ण भाषा प्रयोग गर्दै आएको अस्पतालले जनाएको छ।
जो सप्लायर छ, जो कम्पनी छ, कम्पनीवालाले पैसा नआए पछाडि उनीहरूले एप्लिकेसन चाहिँ बन्द गरेको छ। अपडेट गर्नुपर्ने एप्लिकेसनलाई अपडेट गरिरहेको छैन उनीहरूले। र अहिले मेसिन चाहिँ तपाईँ पुरानो एप्लिकेसनमा नचलाउनुहोस्, नयाँ अपडेट आइसकेको छ, चलाउनु भयो भने मेसिन बिग्रियो भने हामी ग्यारेन्टी लिँदैनौँ भन्ने भनिरहेछ।
स्वास्थ्य सेवा विभागले 25,20,000 अमेरिकी डलर लागत अनुमान गरेको यो मेसिन खरिद गर्न 30 करोड रुपैयाँ विनियोजन भएको थियो। मेसिन खरिदका लागि 2078 साल चैत 25 गते गरिएको 45 दिने ग्लोबल टेन्डरमा चाइनाको सङ्घाई युनाइटेड इमेजिङ हेल्थ केयरले 22,98,000 अमेरिकी डलरमा ठेक्का सकार गरेको हो। 2079 असार 19 गते सम्झौता भई एलसी मार्फत 2079 फागुनमा मेसिन आयात भएसँगै सम्झौताको 80% रकम ठेकदारले डलरमै भुक्तानी लिइसकेको छ। बाँकी 20% रकम जडानपछि भुक्तानी गर्ने सम्झौता बमोजिम असोज 13 गते जडान भएको यो मेसिनको बाँकी रकम भुक्तानीमा समस्या देखिएको छ। एक्सचेन्ज रेटमा आएको उतार चढावका कारण झन्डै 54 लाखको फरक देखिएपछि उक्त रकम फरकको विषयलाई लिएर ठेकेदार पक्षले यो एमआरआई मेसिनको एप्लिकेसन अपडेट नगर्दा यसबाट पाउनुपर्ने सेवाग्राहीहरूको सेवा प्रभावित भएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।